गरौँ।
अब धनु राशि र मीन राशिका स्वामी, अब मैले एउटै आधार अहिले पोइन्ट चाहिँ के समातेर हजुरलाई सोधेका कुरा भन्दैछु भन्दा राशि स्वामीको आधारमा भन्दैछु।
ए।
आधार त चाहियो, भोलि विद्वानले हेर्दाखेरि पनि प्रमाण त पुग्नुपर्छ नि त, केमा बोलो भन्दाखेरि। जस्तो अब धनु र धन र मीनका चाहिँ गुरु बृहस्पति हुन्छन् स्वामी ग्रह। अब यिनीहरू अब बृहस्पति भन्ने बित्तिकै हजुरले धेरै कुरा बुझ्नुभयो, गुरुसँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित, विद्यासँग सम्बन्धित, अध्ययनसँग सम्बन्धित रहनुपर्छ जीवनमा। र त्यसैलाई नै एकदमै निरन्तरता दिए भने यी मान्छे सफल पनि छिटै बन्छन्। बृहस्पति पनि राम्रो छ कुण्डली यदि भने यिनीहरू मान्छेलाई धेरै राम्रो हुन्छ।
शिक्षण पेसा, सङ्गीत साहित्य कला,
शिक्षण पेसा, सिकाइसँग सम्बन्धित धेरै कुरा पर्यो।
गुरु भएर गर्ने कामहरू, सिकाउने काम, भनेपछि अरूलाई तालिम दिने,
गुरु हुने हो, गुरु हुने हो। र शिष्यमा पनि हुनुपर्ने, उनीहरूले सिक्दाखेरि पनि त्यो धन राशि र मीन राशिका चाहिँ शिष्य पनि एकदमै हुन्छ नि, असल शिष्य भएर सिक्छन्। गुरुबाट पनि पुरस्कार प्राप्त गर्नेवाला हुन्छन्। अनि आफै गुरु हुनु, पछि गुरु हुने मान्छे त सानैदेखिको स्वभाव उसको धेरै राम्रो हुनुपर्छ।
विजयी भएर पुरस्कृत हुँदै गएर
पुरस्कृत हुँदै हुँदै गएर गुरुलाई पनि मान्छ र आफू गुरु हुन योग्य पनि बन्छ। अनि सिकाउने कामहरू चाहिँ यिनीहरूले गरे पनि हो।
तालिम दिने, सिकाउने, गुरु बन्ने किसिमको पेसा।
विभिन्न सेन्टर खोल्छ नि, ट्युसन सेन्टरदेखि लिएर अब प्राइभेट कक्षाहरू सञ्चालन गर्ने, भाषा ल्याङ्ग्वेज यस्तो कति छ त। धन र मिनको लागि त यति धेरै व्यवसाय छ।
धन, अब धनराशिको शुभ रङ के हुन्छ?
अब पहेँलो रङ हुन्छ, बृहस्पतिको रङ पहेँलो हुन्छ, पहेँलो रङ्ग हुन्छ।
ए
अब पहेँलोसँग मिल्ने, मिल्दोजुल्दो पहेँलो भन्ने यो चाहिँ अब एउटा मात्रै भनियो यहाँदेखि, पहेँलो भन्ने बित्तिकै पहेँलोसँग मिल्ने अरू अरू रङ्ग पनि हुन्छ नि, पहेँला पहेँला खालका खैराहरू, पहेँला जस्तै अरू अरू अङ्ग्रेजीमा ओरेन्ज कलर भन्छन्, यस्ता पहेँलो पहेँलो परेका जति चाहिँ सबै बृहस्पतिका रङहरू हुन्। बृहस्पति जस्तो अघि सूर्यका रङ परिवर्तन भए जस्तै अरू अरू ग्रहहरूका पनि अवस्था अनुसार रङहरू परिवर्तन चाहिँ भइरहेका हुन्छन्।
अब स्थान परिवर्तन गर्दा, यात्रा गर्दा वा आफ्नो वर कन्या जीवनसाथीको खोजी गर्दा चाहिँ कुन दिशातर्फ?
धनु राशिको लागि पनि पूर्व दिशा नै हो।
पूर्व दिशा।
जम्मा जम्मी मैले फेरि पनि संक्षिप्तमा भन्छु, मेष, सिंह र धनु राशिलाई पूर्व दिशा, वृष, कन्या र मकरलाई दक्षिण दिशा, मिथुन कुम्भ राशिलाई अनि तुला राशिलाई, मिथुन तुला र कुम्भ राशिलाई पश्चिम दिशा, कर्कट राशि, त्यसै गरी वृश्चिक राशि र मीन राशिका मान्छेलाई चाहिँ उत्तर दिशा शुभ दिशा रहन्छ। र यी आफ्ना शुभ दिशालाई चाहिँ दाहिने बनाएर अर्कोतिर हिँड्यो भने पनि भयो, तर यी दिशालाई चाहिँ दायाँ बनाएर हिँड्नु पर्यो।
धनु राशिको हामीले यो चर्चा गऱ्यौँ।
सक्यौँ।